नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडलाई छाड्ने बारे न्यायाधीशको मत बाँझियो, 8 जनालाई थुनामा पठाउने आदेश। नक्कली भुटानी शरणार्थी प्रकरणका हाई प्रोफाइलहरू जेलमै सड्ने। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी सहित 9 जनालाई पूर्वपक्षका लागि थुनामा राख्ने अदालतको आदेश। टोपबहादुर रायमाझी थुनामै, बालकृष्ण खाँड थुनामुक्त गर्न न्यायाधीशको समेत मत बाँझियो। के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा कोसँग कति मागियो धरौटी, यसबारे पनि सम्पूर्ण जानकारी। प्रचण्ड माकुने षड्यन्त्र लगायत विदेशी शक्ति लाग्दा पनि पार्टी नसिद्धिएको केपी शर्मा ओलीको टिप्पणी। शेखर कोइरालाको प्रश्न, सबै अधिकार केन्द्रमा राखेर कसरी सङ्घीयताको अनुभूति हुन्छ? देशमा गरी खाने अधिकारमा पनि आरक्षण भएको काठमाडौँका मेयर बालेन्द्र शाहको टिप्पणी। रासपामा उम्मेद्वार बन्न 5 चरणमा प्रतिस्पर्धा, प्रशिक्षणको प्रक्रियामा प्रमाणीकरण अनिवार्य। समर्थन र शुभेच्छक भेट्न रवि लामिछाने सहित रासपाका दुई नेता विदेश जाँदै। रन्जु दर्शनलाई जवाफ दिँदै रविन्द्र मिश्रले भने, सत्तामा जान तपाईहरूको यत्रो छिची र दूरदूर सहनु पर्ने। प्रधानमन्त्री दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच दुबईमा भयो भेटवार्ता। कोप 28लाई नेपालले आवश्यक अवसरका रूपमा प्रयोग गर्ने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। काङ्ग्रेसको लुम्बिनी प्रदेश सम्मेलन आजदेखि सभापति देउबाले उद्घाटन गर्दै देशलाई भ्रष्टाचार मुक्त बनाउनु पर्ने नेता शेखर कोइरालाको टिप्पणी। डोटी पुगेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रश्न गरे, वर्तमान सरकार कसको नीतिमा चलिरहेको छ? माओवादी 3 महिने अभियानमा प्रचण्ड 5 प्रदेशको 6 वडामा पुगे, नारायणकाजी श्रेष्ठ कतै पनि गएनन्। गठबन्धनको छेस्काले अड्काएको अहिलेको सरकार आफै ढोल्ने केपी शर्मा ओलीको भनाई। आन्दोलन तुइएको छैन, अब झन गाउँ गाउँबाट उठ्ने दुर्गा प्रसाईले गरे कडा घोषणा। सडकको अनुमति नदिँदा विद्युतीय तार भूमिगत गर्नुपर्ने काम बेबारिसे भएको कुलमान घिसिङको गुनासो। अबको चुनावमा एमाले बहुमत ल्याउन नसके देश नेपाल नै नरहने ओलीको चेतावनी। र नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर थुनामै छोरा सन्दीपलाई 30 लाख धरौटीमा छाड्न आदेश। टेकनाथ रिजाललाई 15 लाख धरौटीमा छाड्न उच्च अदालतको आदेश। स्वीकृत नै नलिई एनसेलको सेयर बिक्री प्राधिकरणले जनायो आपत्ति, अदालतले भन्यो कारण देखाउ आदेश। अधुरै रह्यो रूपाको शिक्षिका बन्ने सपना, एकै परिवारको 4 जनाको निधनले गाउँ नै शोकमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल नेता तथा निकै ठुला कर्मचारीहरू थुनामै रहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका आधा जसोलाई धरौटी वा सामान्य तारेखामा छाड्न उच्च अदालत पाटनले उच्च तहका आरोपितहरूलाई भने पूर्वपक्षका लागि थुनामा नै राख्न आदेश सुनाएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको हकमा दुई न्यायाधीशबीच राय बाझिएको छ। उच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका राजनीतिज्ञ पदमा बसेकाहरू र प्रत्यक्ष जोडिएकाहरूलाई थुनामा पठाउने जिल्ला अदालतकै आदेश सदर गरेको छ। अदालतमा हाजिर भएका 20 जना मध्ये आधा जसो आरोपितलाई भने धरौटीमा छाड्न वा थुनामुक्त गर्न आदेश दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित बनाइएका 23 जना मध्ये 10 जना अदालतमा उपस्थित नभई अझै सम्पर्कविहीन तथा फरार रहेका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने नाममा करोडौं ठगी गरेको आरोपमा जिल्ला अदालत काठमाडौँले 1 असारमा पूर्व मन्त्री सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। आदेश विरुद्ध उनीहरू पालै पालो उच्च अदालत गए। त्यही मुद्दामा सुनवाई गरेका न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रत्यक्ष रूपमा मुछिएका पूर्व मन्त्री टोपबहादुर रायमाझी, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, गृहमन्त्री रामबहादुर थापाका तत्कालीन सल्लाहकार डाक्टर इन्द्रजित राईलाई थुनामा पठाउन आदेश गरेको थियो।
दर्शकवृन्द, अन्तत नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडलाई यति बेला छाड्ने बारे न्यायाधीशको मत भाँजिएको छ भने 8 जनालाई थुनामा पठाउने आदेश दिएको बुझिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर सहित 8 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा धेरैसँग दर्शक महानुभावहरू धरौटी मागेर रिहाई गरिएको पनि बताइएको छ। उच्च अदालत पाटनले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी बनाएर पक्राउ गरिएका मध्ये करिब आधालाई साधारण तारिका तथा धरौटीमा छाड्न आदेश दिएको हो। यसअघि काठमाडौँ जिल्ला अदालतले पक्राउ परेका मध्ये 3 जनालाई मात्रै धरौटीमा छाडेको थियो भने 18 जनालाई थुनामा पठाएको थियो। जिल्लाले धरौटी मागेका केशव तुलाधार, लक्ष्मी महार्जन र टङ्क गुरुङलाई उच्च अदालतले साधारण तारिकमा छाड्ने आदेश दिएको छ। थुनामा पठाइएका आशिष बुढाथोकीलाई पनि साधारण तारिकमा छाड्ने उच्च अदालतबाट आदेश आएको छ। अदालतले नरेन्द्र केसीलाई 10 लाख रुपियाँ, शमशेर मियालाई 10 लाख, हरिभक्त महार्जनलाई 15 लाख, टेकनाथ रिजाललाई 15 लाख र सन्दीप रायमाझीलाई 30 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। यस्तै रामशरण केसीसँग 15 लाख रुपियाँ धरौटी माग गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री प्रचण्ड माकुने षड्यन्त्र लगायत विदेशी शक्ति लाग्दा पनि पार्टी नसिद्धिएको केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र अनेक प्रकारको षड्यन्त्र हुँदा पनि पार्टी जोगिएको बताएका छन्। मध्य पहाडी लोकमार्ग पदयात्राको क्रममा डोटीमा आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले जनताले पार्टी जोगाएको भन्दै कार्यकर्ताहरूलाई धन्यवाद दिएका छन्। प्रचण्डका षड्यन्त्र भए, माकुनेका षड्यन्त्र भए, अरू षड्यन्त्र पनि भए, ती सबै षड्यन्त्रलाई परास्त गरेर तपाईहरूले पार्टी जोगाउनु भएको छ। पार्टी फेरि पहिलेकै ठाउँमा आएको छ। देशी विदेशी सारा शक्ति लाग्दा पनि, पार्टीलाई सिद्धाउन लाग्दा पनि पार्टी नसकेको केपी शर्मा ओलीले भनाइराखेका छन्। तपाई सबैलाई धन्यवाद केपी शर्मा ओलीले भने पछिल्लो समय हिंसा भड्काउने काम भइरहेको ओलीको टिप्पणी रहेको हो। देशलाई अगाडि बढाउने सङ्कल्पका साथ सङ्कल्प यात्रा सुरु गरिएको उनले बताउँदै ओलीले लम्की स्किन रोगमा सरकारले ढिला सुस्ती गरेको आरोप लगाउँदै उनले सरकार धेरै समय टिक्न नसक्ने समेत बताएका हुन्। यो सरकार कति चल्छ र यो सरकार मक्किएको धोन्द्रा परेको सरकार हो, यस्तै अवस्थामा देश रहन सक्दैन। उनले भने ओलीले पार्टी नेता कार्यकर्ताहरूलाई एक भएर काम गर्न समेत निर्देशन दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालमा देखिएको भ्रष्टाचारलाई हटाउनु पर्ने बताएका छन्। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति नवलपरासीले आयोजना गरेको जिल्ला सम्मेलन कार्यक्रमलाई आज सम्बोधन गर्दै नेता कोइरालाले नेपाली नागरिकमा देखिएको निराशापनले देशको आर्थिक सामाजिक पक्षलाई सुधार गर्न सङ्केत गरेको बताएका छन्। उनले भने देशलाई भ्रष्टाचार मुक्त बनाउन पाए मात्र देश विकासको गतिमा जान्छ। कृषि प्रधान देश भन्छ तर किसानकै लागि ठुल्ठुला समस्या छन्। देशमा देखिएको भ्रष्टाचारले आम नागरिकको अनुहारमा खुसी छैन। उनले भने देशमा भ्रष्टाचार छ भन्छौ तर कहाँ छ भन्ने कुरामा पुग्न नसकेको उनको टिप्पणी रहेको छ। नेता कोइरालाले भने स्थानीय तह आएपछि ओडा र पालिकाबाट मात्रै भ्रष्टाचार भएको भनेका छौँ। सङ्घीयता हटाउनका लागि तलबाट भ्रष्टाचार भएको धेरैले भनेका छन्, तर भ्रष्टाचार त केन्द्रदेखि नै रहेको छ। सङ्घीयता विरोधीले मात्र स्थानीय तहमा भ्रष्टाचार भयो भनेर हल्ला फिजाएको उनले बताएका छन्। ठुलो ठुलो भ्रष्टाचार केन्द्रबाटै रहेको उनको भनाइरहेको छ। सङ्घीयता आयो तर अधिकारविहीन सङ्घीयताले देशमा परिवर्तन हुन नसकेको शेखर कोइरालाको टिप्पणी रहेको छ। सबै अधिकार केन्द्रमै सीमित गरेर कसरी सङ्घीयताको अनुमति हुन्छ भनी प्रश्न गर्दै नेता कोइरालाले अधिकार सहितको सङ्घीयता लागू गर्न आवश्यक रहेको पनि बताएका छन्। नेता कोइरालाले गुटगत राजनीति गरेर काङ्ग्रेस सफल नहुने बताउँदै विक्रमसम्म 2084 सालका लागि लिएको मिसन लक्ष्यलाई पूरा गर्न गुटगत राजनीतिक पार्टीबाट फाल्नुपर्नेमा उनले जोड दिएका छन्। विक्रमसम्म 2084 सालको निर्वाचन काङ्ग्रेस एक्लै चुनाव लड्नुपर्ने आवश्यकता रहेको नेता कोइरालाले बताएका हुन्। पार्टीमा देखिएको विभिन्न आन्तरिक समस्यालाई समाधान गर्नका लागि पार्टीले एकपटक बसेर छलफल गरी योजना बनाएर अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। दर्शकबिन, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेन रवि लामिछानेमाथि पछिल्लो समय खनिँदै आएका छन् र नेताहरूलाई आगो लगाइदिने लगायतका विभिन्न निकै कडा टिप्पणीहरू गरिरहेका छन्। दर्शकबिन, यसैबीच काठमाडौँको महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले देशमा गरी खाने अधिकारमा पनि आरक्षण रहेको टिप्पणी गरेका छन्। शुक्रबार साँझ सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले सो टिप्पणी गरेका हुन्। उनले रबरको जुत्ता बनाउनेले पनि अधिकार मेरै हो भनेर आउने कट्याक्ष समेत गरेका छन्। रबरको जुत्ता बनाउँछु म, त्यसमा पनि सुरुको अधिकार मेरो हो भनेर आउँछन्, उनले लेखेका छन्। र नतन्किने प्लास्टिकको बनाएर जान्छन्। हाम्रो देशमा गाली खाने अधिकारमा पनि आरक्षण भएको काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले नयाँ पुराना सबै दल एउटै हुन्, चोर हुन् भन्दै रवि लामिछानेप्रति पनि निकै कटाक्ष गर्दै आएका छन्। दर्शक महानुभावहरू, यता समर्थक र शुभेच्छकको भेट रवि लामिछाने सहित रासपाका दुई नेता विदेश जाने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने शनिबारदेखि विभिन्न देशको भ्रमणमा जाने बताइएको छ। शनिबार राति 10 बजे मलेसिया जाने कार्यक्रम रहेको बताइएको छ। उनी त्यहाँ 21 गतेसम्म रहने बताइएको छ। त्यसपछि उनी 21 गतेदेखि 23 गतेसम्म कतारमा रहनेछन्। कतारपछि 24 गतेबाट 28 गतेसम्म बेलायतको भ्रमणमा रहने प्रवासी नेपाली सम्पर्क विभाग प्रमुख तथा पार्टीका उपसभापति डोरप्रसाद अर्यालले जानकारी दिएका छन्। लामिछानेसँग रासपा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी र सहकोषाध्यक्ष दीपक बोहरा पनि सहभागी हुने बताइएको छ। निर्वाचन जितेपछि नै उनी बाहिर जाने तयारी थियो, तर नागरिकका विषयमा उत्पन्न विवादका कारण उनले विदेश भ्रमण रद्द भएको बताइएको छ। त्यसपछि चितवन 2 मा भएको उपनिर्वाचनमा भाग लिनुपर्ने भएकाले उनी जान भ्याएका थिएनन्। अर्यालले भने सभापतिज्यूले विदेशमा रहेका नेपालीहरूसँग भेट गरेर धन्यवाद व्यक्त गर्ने कार्यक्रम छ। त्यसपछि हामीलाई माया गरेर विदेशमा बसेका नेपालीहरूको सल्लाह लिनुहुने उनले बताएका छन्। रविको सचिवालयका अनुसार उनले विभिन्न देशका राजनीतिज्ञ तथा पार्टी र सरकारका व्यक्तिहरूलाई भेटेर अनुभव लिने तथा छलफल गर्ने समेत कार्यक्रम रहेको छ। तर कुन देशको कोसँग कति बेला भेट्ने भन्ने कुरा समय निर्धारण नभएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रा र विवेकशील साझा पार्टीकी महासचिव रन्जु दर्शनाबीच सामाजिक सञ्जालमा लडाईँ चलेको छ। प्रकाशित हिमाल खबरमा प्रकाशित रविन्द्र मिश्रको अन्तर्वार्ताको लिङ्क राख्दै रन्जुले एक पहिलोको नाम ट्विटरमा एउटा प्रश्न गरेपछि मिश्रले लामो जवाफ फर्काएका छन्। अन्तर्वार्तामा एउटा प्रश्न छुट्यो भन्दै रन्जुले मिश्रलाई व्यङ्ग्यात्मक प्रश्न गरेका छन्। तपाईँको चाँडै सत्ता प्राप्तिको मोह र अस्पष्टताले पार्टीको दुर्दशा हुँदा क्षमता भएका विवेकशील साझाका युवाहरू पनि विदेशिन बाध्य भए। तपाईँलाई यो कुराको बोध कतिको हुन्छ, उनले प्रश्न गरेका छन्। जसमा विवेकशील साझा पार्टीका पूर्वाध्यक्ष समेत रहेका रविन्द्र मिश्रले रञ्जनालाई सम्बोधन गर्दै लामो पोस्ट गरेका हुन्। मिश्रले जवाफमा लेखेका छन्, हो मैले बीचमा तपाईँहरूको विमति र धेरै ठूलो जमातको छिछि दूरदूरका अलावा मार्ग परिवर्तन गरे, तर त्यो परिवर्तन तपाईँले आरोप लगाउनु भएको जस्तो सत्ता प्राप्तिको मोह र अस्पष्टताले थिएन। व्यक्तिले जित्ने र देशले हार्ने राजनीति नगर्ने दृढका साथ आफूले मार्ग परिवर्तन गरेको दावी मिश्रले गरेका छन्। मिश्रले लेखेका छन्, व्यक्ति जित्ने देश हार्ने राजनीति गर्दिन, यो देश र तपाईँ जस्ता युवालाई भविष्यमा घात हुने काम गर्दिन भन्ने दृढताको परिणाम थियो। त्यो म भित्र विकसित भएको स्पष्टताको परिणाम थियो। उनले भने सत्तामै पुग्ने रहर थियो भने आफूसँग कम्तीमा 3वटा विकल्प रहेको उल्लेख गर्दै मिश्रले त्यहाँबाट आफूलाई सत्तामा पुग्न कसैले रोक्न नसक्ने दावी गरेका हुन्। उनले अगाडि भनेका छन्, सत्तामा जान यत्रो छिछि र दूरदूर सहनुपर्ने थिएन। वैकल्पिक दलको नारासहित उज्जवल थापाको नेतृत्वमा गठित तत्कालीन विवेकशील नेपाली पार्टी र लगत्तै मिश्राको अगुवाईमा गठन भएको साझा पार्टी एकीकरण भएर विवेकशील साझा पार्टी बनेको थियो। तर 3 वर्ष अघि थापाको निधन भएपछि मिश्र पार्टीमा महाशक्तिशाली बनेका थिए। त्यसक्रममा उनले विचारभन्दा माथि देश नारासहित राजावादी अवधारणा अगाडि सारेपछि विवाद भएको थियो। यसपछि रन्जु रहेको पार्टीका तत्कालीन संयोजक मिलन पाण्डेको समूहले मिश्रलाई कारवाही गरेको थियो अनि मिश्र विवेकशील साझा पार्टीबाट बाहिरिँदै वरिष्ठ उपाध्यक्ष पदका साथ राजेन्द्र लिङ्गदेन नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेका थिए। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच दुबईमा भेटवार्ता भएको छ। संयुक्त अरब इमिरेट्सको दुबईमा उनीहरूले साइडलाइन बैठक गरेका हुन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन कोप 28मा सहभागी हुन दुवै मुलुकका प्रधानमन्त्री यतिखेर दुबईमा रहेका छन्। भेटवार्तामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत कार्तिक 17 गते जाजरकोटमा केन्द्रबिन्दु बनाएर भएको भूकम्पबाट भएको क्षति तथा भारतले गर्नुपर्ने सहयोगका बारेमा कुरा गरेको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले बताएका छन्। भेटमा द्विपक्षीय हितका बारेमा समेत छलफल भएको बताइएको छ। दर्शकबिन, यसैबीच कोप 28लाई नेपालले अवसरको रूपमा लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैठकमा बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनलाई नेपालले अवसरको रूपमा प्रयोग गर्ने बताएका हुन्। दुबईमा आयोजित जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको 28को उद्घाटन समारोहमा सहभागी भएपछि आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले सम्मेलनमा नेपाल विश्व समुदायको प्राथमिकतामा परेको बताएका छन्। उद्घाटन समारोहमा संयुक्त राष्ट्रसङ्घका महासचिवले जलवायु परिवर्तनको प्रभाव नेपाल र अन्टार्क्टिकामा परेको भन्ने अभिव्यक्ति दिएबाट नेपाल विश्वकै नजरमा परेको उनको भनाइरहेको छ। जलवायु परिवर्तनको विषयलाई आफ्नो नेतृत्वको सरकारले निकै महत्त्व दिएको बताउँदै प्रचण्डले वर्तमान युवा पुस्तामा र भावी सन्ततिको जीवनका लागि आफू गम्भीर बनेको पनि बताएका थिए। जलवायु परिवर्तनबाट परेको असरको क्षतिपूर्ति बापत नेपालले विशेष प्राथमिकतामा पाउनुपर्ने अधिकार राख्छ भन्ने कुरा बिस्तारै स्थापित हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता स्वीकृत नै नलिई एनसेलको सेयर बिक्री भएको छ। प्राधिकरणले आपत्ति जनाएको छ। अजिटिया समूहलाई अनुमति बिना एनसेलको सेयर बिक्री नगर्न दूरसञ्चार प्राधिकरणले पत्र पठाएकै दिन एनसेलले 80% सेयर बेचेको पाइएको छ। मङ्सिर 13 गते मलेसियाको अजिटिया कम्पनीले एनसेलको 80% सेयर बिक्री गरेर नेपालबाट बाहिरिने निर्णय सार्वजनिक गरेको थियो। अजिटियाको घोषणापछि शुक्रबार मात्र दूरसञ्चार प्राधिकरणले उसलाई अनुमति लिएर मात्रै कारोबार गर्न पत्र काटेको थियो। तर अजिटिया समूहले बेलायतको स्पेक्ट्रलाई कम्पनीलाई एनसेलको 80% सेयर बेचेको छ। स्पेक्ट्रले एनसेलको 80% खरिद गरेको घोषणा गर्नु पाउनु खुसीको कुरा भएको बताएको छ। स्पेक्ट्रलाई एनसेलको 20% सेयर यसअघि नै रहेको थियो। यो सँगै एनसेलको स्वामित्व स्पेक्ट्रलाई हुने भएको बताइएको छ। अजिटिया भन्ने विभिन्न कर विवादका बीच नेपालबाट कानुनी घेराभन्दा बाहिर गएर बाहिरिन खोजिरहेको छ। उसले नेपालको दूरसञ्चार नियमावलीलाई व्यवस्था गर्दै आफ्नो सेयर बिक्री घोषणा समेत गरेपछि यति बेला यसैबीच उच्च अदालत पाटनले पनि शुक्रबार नै अजिटियाले सेयर बिक्री गरेर लगानी फिर्ता लैजान लागेको बारे कारण देखाउ आदेश जारी गरेको छ। नेपालमा 30 वर्षको लागि व्यवसाय गर्न अनुमति पाएको एनसेलले आफ्नो स्वामित्व नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने सम्झौता उल्लेख भए पनि उसले सम्झौता अवधि समाप्त हुनु अघि नै अर्कैको सम्पत्ति नेपाल सरकारलाई नदिई निजी कम्पनीलाई बिक्री गरेर बाटो लाग्ने निदो गरेको हो। एनसेलको सेयर बिक्री तथा हक हस्तान्तरण गर्न लागि भन्ने विज्ञप्ति प्रकाशित भएको देखिएको भन्दै प्राधिकरणले आपत्ति समेत जनाएको छ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझी सहित 8 जनालाई थुनामै राख्न उच्च अदालत पाटनले आदेश दिएको छ। शुक्रबार न्यायाधीशद्वय जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँको आदेश सदर गर्दै टोपबहादुर रायमाझी सहित अभियुक्तहरू इन्द्रजित राई, केशव दुलाल लगायत 8 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। सोही प्रकरणमा थुनामा रहेका टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई भने 30 लाख धरौटी रुपियाँमा धरौटीमा छाड्न आदेश दिएको छ। उनीसँगै पूर्व गृह सचिव बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसीलाई पनि 10 लाख रुपियाँमा धरौटीमा रिहाई गर्न उच्च अदालत पाटनले आदेश दिएको छ। सो प्रकरणमा भुटानी शरणार्थी नेता टिकनाथ रिजाललाई पनि 15 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। रिजालले सुरुदेखि नै सो प्रकरणमा आफ्नो संलग्नताबारे इन्कारी बयान दिँदै आएका थिए भने जाहेरी दिनेवालाबाट उनले रकम लिएको पनि पुष्टि हुन नसकेको अवस्था रहेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडका सम्बन्धमा निर्णय गर्दा दुई न्यायाधीशहरूबीच राय बाझिएपछि अझै केही समय थुनामै राख्ने भएका छन्। अब तेस्रो न्यायाधीशको इजलासमा बालकृष्ण खाँडको सम्बन्धमा सुनवाई भएपछि मात्र उनलाई थुनामा राख्ने या छाड्ने भन्ने निर्णय हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी थुनामै रहने भएका छन् भने छोरा सन्दीपलाई 30 लाख रुपियाँमा धरौटीमा छाड्न आदेश दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीलाई रिहाई गर्न उच्च अदालत पाटनले अस्वीकार गरेको हो। सोही प्रकरणमा जोडिएका उनका छोरा सन्दीप रायमाझीलाई भने उच्च अदालत पाटनले 30 लाख धरोटीमा रिहाई गर्न आदेश दिएको छ। शुक्रबार पाटन उच्च अदालतका न्यायाधीश प्रकाश खरेल र जनक पाण्डेको संयुक्त इजलासले उक्त प्रकरणमा थुनामा रहेकाहरूमध्ये केही थुनामै रहने, केहीलाई धरोटीमा छाड्ने आदेश दिएको छ। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर 28 करोड रुपियाँभन्दा बढी ठगी गरेको प्रकरणमा जिल्ला अदालत काठमाडौँले पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी लगायतलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। उनीहरू विरुद्ध सङ्गठित अपराध, राज्य विरुद्धको कसुर, लिखित सम्बन्धी कृत्य र एकीकृत कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा यति बेला विचाराधीन रहेको छ। दर्शकबिन, यता भने नक्कली भुटानी शरणार्थी प्रकरणका नेता टेकनाथ रिजाललाई 15 लाख रुपियाँमा धरौटीमा छाड्न उच्च अदालत पाटनले आदेश दिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा काठमाडौँ जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको उच्च अदालतले बेरितको भन्दै शुक्रबार बदर गरेको हो। न्यायाधीश द्वय जनक पाण्डे र प्रकाश खरेलको इजलासले उनलाई 15 लाख रुपियाँ धरौटीमा छाड्न आदेश गरेको अदालतका प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिएका छन्। उनको उमेर 76 वर्ष पुगेको, ज्येष्ठ नागरिक भएको, मानसिक स्वास्थ्य पनि समस्या देखिएको र रकम बढीमा ठगी पनि प्रत्यक्ष संलग्नता नदेखिएको भन्दै उनलाई धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। दर्शकबिन, यता पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई छाड्ने विषयमा राय बाझिएको छ, तर तेस्रो इजलासमा सुनवाई हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हज कमिटीका अध्यक्ष शमशेर मियालाई धरौटीमा छाड्ने पनि आदेश भएको हो। गृह मन्त्रालय अन्तर्गतको केन्द्रीय हज कमिटीका अध्यक्ष शमशेर मियालाई धरौटीमा छाड्न उच्च अदालत पाटनले आदेश दिएको छ। न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले मियालाई 10 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। अदालतले जारी दस्तखतको बेहोरा र घटना कागज गर्ने पीडितहरूको कागजमा मियाले ठगी गरेको र उनीहरूबाट रकम दिएको नदेखिएको भनेको छ। प्रतिवादी अधिकार प्राप्त अधिकारी तथा अदालत समक्ष बयान गर्दा अभियोग दावीको कसुरमा पूर्णतः इन्कार रहेका छन्। आदेशमा भनिएको छ, सहप्रतिवादीहरूको बयानबाट प्रतिवादी मियाको कसुरमा संलग्नता रहेको समर्थित नभएको अवस्थामा उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने गरी भएको अदालतको आदेश बेरितको देखिँदा बदर गरिएको बताइएको छ। दर्शकबिन, यसैबीच प्रहरीले उनलाई भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा 4 जेठमा पक्राउ गरेको थियो। मियाको गाडी यो मामलामा पक्राउ परिरहेकाले प्रयोग गरेको अनुसन्धानका क्रममा खुलेको थियो। त्यही आधारमा प्रहरीले मियालाई पनि पक्राउ गरेको थियो। मियासहित 16 जनालाई 1 असारमा पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत काठमाडौँले आदेश दिएको थियो। त्यसपछि केन्द्रीय कारागार सुनधारामा रहेका थिए। दर्शकबिन, यता भने राप्रपा नेपालका अध्यक्ष कमल थापाले सङ्घीय गणतन्त्रको नाममा कायम भ्रष्ट व्यवस्थाको अन्त्य आजको प्रमुख आवश्यकता रहेको बताएका छन्। अहिलेको व्यवस्था कायम रह्यो भने नयाँ तानाशाहको जन्म हुने भन्दै थापाले देश बचाउन र बनाउन राजसंस्था, हिन्दू राष्ट्र पक्ष र सङ्घीयता नचाहिने बीच तत्काल मोर्चा निर्माण गरी नयाँ जनआन्दोलनमा जान जरुरी भएको आवश्यकता औँलाएका हुन्। थापाले संवैधानिक अङ्ग, न्यायालय, प्रशासनिक क्षेत्र लगायत अन्य सबै क्षेत्रमा कब्जा जमाएर सर्वसत्तावाद लाद्ने दुष्प्रयास भइरहेको भन्दै उनले त्यसको प्रतिवाद हुनुपर्नेमा जोड दिएका छन्। असक्षम, असफल र अदूरदर्शीहरूले मुलुकमा बर्मालुट गरिरहेको भन्दै थापाले मुलुकको स्वाधीनको रक्षाको निमित्त एकपटक सबै सडकमा आउनुपर्ने समय आएको समेत बताएका छन्। उनले आन्दोलनको तयारीमा जुट्न कार्यकर्तालाई आग्रह समेत गरेका छन्। राप्रपा नेपाल काठमाडौँ जिल्ला समितिले आयोजना गरेको कार्यक्रममा नेताहरू जयकुमार खड्का लगायतका शीर्ष नेताहरू समेत बोलेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकले गणतन्त्र मार्फत अगाडि बढ्ने सङ्कल्प गरिरहेको अवस्थामा राजतन्त्र फर्किन नसक्ने बताएका छन्। पार्टीको समृद्धका लागि सङ्कल्प यात्रा अन्तर्गत आज डडेलधुरामा आयोजित सभामा अध्यक्ष ओलीले केही तत्त्वहरू राजतन्त्र फर्काउन लागेको भन्दै त्यो सम्भावना नरहेको बताएका छन्। उनले 2084 सालको निर्वाचनमा नेकपा एमाले बहुमत ल्याउने दावी गर्दै त्यसको 10 वर्षमा रोजगारी अन्त्य भई समृद्ध हासिल गर्ने समेत केपी शर्मा ओलीले जिकिर गरेका छन्। यसैबीच गठबन्धनको छेस्कोले अडाएको अहिलेको सरकार आफै ढल्न सक्ने केपी शर्मा ओलीको टिप्पणी रहेको हो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकार आफै ढल्न सक्ने बताएका छन्। गठबन्धनका छेस्का अड्याएर सरकार बनेकाले जुनसुकै समयमा ढल्न सक्ने ओलीले बताएका छन्। यो सरकार कुनै समय आफै पनि ढल्न सक्छ, यो कुनै खुट्टा भएको सरकार नै होइन। डडेलधुरामा शुक्रबार भएको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले भने, यो त गठबन्धनका संस्कारहरू टेकाएर अडाएको सरकार हो। अहिलेको सरकारको कुनै पनि सैद्धान्तिक नीति र कार्यक्रम नभएको केपी शर्मा ओलीले आरोप लगाएका छन्। यो सरकार माओवादीको नीति र प्रचण्ड पथमा हिँड्न खोजेको छ, तर राखिराखेको छैन। ओलीले भने, काङ्ग्रेस प्रचण्ड पथको भरिया बनेर हिँडिराखेको छ। उनले प्रतिगामी तत्त्वहरू फेरि राजतन्त्र ल्याउँछु भनेर हिँडिरहेको बताउँदै प्रतिगामी तत्त्वहरू मरेको, राजतन्त्रको चिहान फेरि बिउताउँछु र राजतन्त्र ल्याउँछु भनेर कुदेका छन्। भूतप्रेतवादी तत्त्वहरू अध्यक्ष ओलीले भने, देशपछि हट्न सक्दैन, अब अगाडि बढ्यो। जनताको सार्वभौम सत्ता व्यक्ति र परिवारमा केन्द्रित हुनै सक्दैन। जनताका कुरा सुन्ने पार्टीले सङ्कल्प यात्रा गरेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानका नाममा व्यवस्था परिवर्तन गर्न भन्दै हिँडेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफूहरूको आन्दोलन नतुइएको र गाउँ गाउँबाट फेरि उठ्ने दावी गरेका छन्। गरिबको ऋण मिनाहा गर्ने आफूहरूको एजेन्डा सिलाएर नजाने दुर्गा प्रसाईको भनाइरहेको छ। भक्तपुरमा शुक्रबार आयोजित कार्यक्रममा दुर्गा प्रसाईले मङ्सिर 7 गते काठमाडौँबाट सुरु भएको आन्दोलन अब गाउँ गाउँबाट उठ्ने पनि बताएका हुन्। कतिपयले प्रसाईको आन्दोलन तुइयो भने आज भक्तपुरको यो सभा म्यासेज हो, गाउँ गाउँबाट आन्दोलन उठ्छ, यो रोकिनेवाला छैन। उनले भने, दुर्गा प्रसाईले राज्यले अत्याचार गरे तापनि आफूले आफ्नो ऋण मिनाहा को कुरा नगरेको बताएका छन्। मैले 5000 करोडको सम्पत्ति धितो राखेर ऋण लिएको हो। कलेज चलाउँदा नदिँदा पनि मैले ऋण तिरिरहेको छु। मेरो अभियान गरिबलाई ऋण मुक्त गराउने हो, दुर्गा प्रसाईले बताएका छन्। दर्शकबिन, यसैबीच यता युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूले नेपालको राजनीतिमा विदेशी शक्तिको चलखेल बढिरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा भएको राष्ट्रिय युवा नीति बहस सम्बन्धी राष्ट्रिय कार्यशैलीमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले विदेशी शक्तिका कारण देशमा अस्थिरता भएको पनि टिप्पणी गरेका हुन्। उनले राजनीतिक क्षेत्र अस्थिर हुँदा देशमा विकास हुन नसक्ने बताउँदै राजनीति किन गर्ने, के पाइन्छ भन्ने खालको प्रश्न युवाहरूले गर्ने गरेका छन्। अब राम्रोका लागि दबाब सिर्जना गर्ने र सुझाव दिनुपर्ने आवश्यकता छ, उनले बताएका छन्। अबको नीति अग्रज युवा र भावी पुस्तालाई जोड्ने गरी निर्माण हुनुपर्ने उनको टिप्पणी रहेको हो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले समस्त काङ्ग्रेस जन र नेपाली जनताले डाक्टर शेखर कोइरालालाई एकपटक काङ्ग्रेस सभापति भएको हेर्न चाहेको बताएका छन्। कोइराला वर्तमान र भविष्य हेर्न सक्ने नेता भएको उनको भनाइरहेको छ। नेपाली काङ्ग्रेस नवलपरासीको जिल्ला सम्मेलन उद्घाटन समारोहलाई शुक्रबार सम्बोधन गर्दै भण्डारीले पार्टी सभापति बन्नको लागि जनता र कार्यकर्ताले पत्याउनु पर्ने चाहिने कुरा भएको उनले बताएका छन्। कसैले पार्टी सभापति बन्छु भनेर उफ्रेर मात्र हुँदैन भन्दै गगन कुमार थापालाई उनले कटाक्ष गरेका हुन्। जनता र कार्यकर्ताले पठाउनु पर्दछ। शेखर कोइराला जनताले आशा गरेको व्यक्ति हो, भण्डारीले भने। काङ्ग्रेसको 14औं महाधिवेशनमा संस्थापन इतर समूहबाट शेखर कोइरालाले सभापतिमा शेरबहादुर देउवासँग प्रतिस्पर्धा समेत गरेका थिए। यसअघि गगन कुमार थापाले अब आफू पार्टीको सभापति बन्ने भन्दै हिँडिरहेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता अबको चुनावमा नेकपा एमाले बहुमत नल्याए नेपाल भन्ने देश नै नजोगिने केपी शर्मा ओलीले सबै नेपालीहरूलाई चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 सालको चुनावमा नेकपा एमाले एकल बहुमत ल्याउन नसके यो देश नै रहन्छ कि रहँदैन भन्ने चेतावनी दिएका छन्। शुक्रबार डडेलधुरामा आयोजित महाकाली मेची अभियान अन्तर्गतको सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले गठबन्धन रहिराखे सम्हाल्नै नसक्ने गरी देशलाई बर्बादीतर्फ लाग्ने बताएका छन्। उनले 2084 सालको चुनावमा नेकपा एमालेको नेतृत्वमा सरकार हुनुपर्ने बताउँदै वर्तमान सरकार हल्लिरहेको समेत र ढाल्नु नपर्ने टिप्पणी उनले गरेका छन्। उनले नेपाली काङ्ग्रेस प्रचण्ड पथको भरिया बनेर हिँडिरहेको बताइरहेका छन्। उनले भने सरकारका वरिपरिका मानिसहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। सत्ताधारीहरूको प्रचार अभियान एमाले केपी शर्मा ओली एमालेका नेताहरूको विरुद्ध भ्रष्टाचारको विभिन्न नचाहिने कुरा उछालेर बसेको छ। जनतालाई अल्मल्याउने काम गरिरहेका छन्। नेकपा एमाले देश बनाउने सङ्कल्प बोकेर हिँडिरहेको पार्टी हो। यो सुन तस्करी कमिसनखोरी र भ्रष्टाचारमा लाग्दैन, देश बनाउने काममा लाग्छ। यो गठबन्धन कथ कथम कदाचित टिक्यो भने पनि सम्हाल्नै नसक्ने गरी देशलाई बर्बादीतर्फ लग्नेछ उनले भनेका छन्। यदि 84को चुनावमा पनि नेकपा एमाले एकल बहुमत ल्याएन भने देश रहन्छ कि रहँदैन भनेर उनले चेतावनी दिएका छन्। देश बर्बाद त भइसक्यो, अझै बर्बाद हुनेछ। त्यसकारण 84को चुनावमा नेकपा एमालेको नेतृत्वमा सरकार हुनुपर्दछ। यो सरकार कसैले ढाल्नु पर्दैन, सरकार हल्लिरहेको छ र यो छेसको सरकार अब कुनै पनि हालतमा ढल्ने उनले बताएका छन्। दर्शकबिन, अन्ततः दुर्गा प्रसाईले आफ्नै नेतृत्वमा नागरिक सरकार घोषणा गर्ने भएपछि सरकार यति बेला हल्लिएको छ। अभियन्ता दुर्गा प्रसाईले आफ्नै नेतृत्वमा सरकार घोषणा गर्ने तयारीमा जुटेका छन्। दुर्गा प्रसाई समूहले मङ्सिर 30 गते नागरिक सरकार घोषणा गर्ने तयारी गरेको दुर्गा प्रसाई समूहको अध्यक्ष मण्डलका सदस्य हरि कार्कीले जानकारी दिएका छन्। उनले भने सरकारले गरेको कामप्रति असन्तुष्टि जनाउने कडा प्रतिपक्ष देखिएन। हामी चाहिँ कडा प्रतिपक्षको भूमिका निभाउने गरी ओडादेखि जिल्ला केन्द्र हुँदैसम्म नागरिक सरकार घोषणा गर्दैछौँ। उनले नागरिक सरकारले पुराना दलहरूको विरुद्धमा कार्यक्रम केन्द्रित गर्ने बताएका छन्। सरकारले गरेको व्यथिति र अत्याचारका विरुद्धमा आवाज उठाउने समेत उनले बताएका छन्। उनले भने हामी नागरिकहरू सरकारको विषयमा आवाज उठाउँछौँ। महँगो ब्याज दर, भ्रष्टाचार, महँगी लगायतका विषयमा समेटेर आवाज उठाउने काम गर्ने हाम्रो लक्ष्य छ। उनले स्थानीय तहदेखि केन्द्रसम्म सरकार बन्ने घोषणा समेत गरेका छन्। प्रदेशमा आफूले नमान्ने भएकाले प्रदेशमा भने यो सरकार गठन नगर्ने बताएका छन्। मङ्सिर 7 गते सुरु भएको दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानको काठमाडौँ केन्द्रित कार्यक्रमलाई ओडादेखि जिल्ला हुँदै केन्द्रसम्म पुर्याउने तयारी समेत गरिएको बुझिएको छ। यो सँगै नेपाल सरकार हल्लिएको छ र केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डको तारन्तार यसैको कारणले भेटवार्ता भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने सुदूरपश्चिम गएर भाषण छाटेका केपी शर्मा ओलीको भाषण सुनेपछि सर्वसाधारणले भोट माग्ने अर्को बहाना गरेको बताएका छन्। बैतडीको दशरथ चन्द नगरपालिका 9 को लोडासौका दशरथ ओड 61 वर्षका भए। 10 वर्षको हुँदा आमा बुबा गुमाएका उनले अध्ययन गर्न पाएनन्। 16 वर्षको कलिलो उमेरमा भारत पसेका ओडले आफ्नो जीवनको ऊर्जावान 40 वर्ष भारतमै बिताए। सुरुवातका दिनमा होटल तथा रेस्टुरेन्टमा ज्यालादारी गरेका ओड उतै सेक्युरिटी गार्डको रूपमा काम गरेर 40 वर्ष बितेको पत्तै नलागेको बताएका छन्। उनै ओड बिहिबार बैतडीको गोठालपानीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको भाषण सुन्न आएका थिए। बिहिबार नेकपा एमाले सुरु गरेको झुलाघाट चिमभन्ज्याङ सङ्कल्प यात्रा अन्तर्गत सदरमुकाम गोठलपानीमा आयोजना गरिएको जनसभामा भेटिएका ओड निराश देखिएका थिए। सङ्घीयता आएपछि देशमा विकास र रोजगारी आउँछ भनेर सुनेर गाउँ फर्किएको थिए, तर त्यो विकास कहिले देख्न पाइने हो थाहा छैन उनले भनेका थिए। स्वदेश फर्किएपछि शीर्ष तहका नेताहरूको भाषण प्रत्यक्ष रूपमा पहिलो पटक सुनेको बताउने उनी अबको नयाँ पुस्ताले देशमै रोजगारी, राम्रो शिक्षा दीक्षा पाउनुपर्ने बताएका छन्। हाम्रो पुस्ताले त अर्काको देशमा दुःख गरेर जिन्दगी बितायो, तर अबको पुस्तालाई देशमै काम गर्ने वातावरण बनाउनु पर्दछ नि दशरथले बताएका हुन्। +2 सम्मको अध्ययन सकेर घरमै बसिरहेका दशरथ चन्द नगरपालिका 1 का प्रकाश भट्ट 28 पनि बिहिबार नेकपा एमाले आयोजना गरेको अभ्यास आमसभामा गोठलपानीमा भेटिएका थिए। हालसम्म कुनै पनि राजनीतिक पार्टीको सदस्यता नलिएका भट्ट एमाले सुरु गरेको झुललघाट चीन भन्ज्याङको सङ्कल्प यात्राबारे खारै जानकारी नभएको बताएका थिए। यसैबीच उनले भने केपी शर्मा ओलीको भाषण सुनेपछि त्यहाँका अधिकांश सर्वसाधारणले भोट माग्ने अर्को बहाना हो, यिनको अरू कुनै काम नभएको बताएका हुन्। दर्शकबिन, सुदूरपश्चिम पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अधिकांश स्थानहरूमा चुच्चे नक्साको कुरा उठाउने गरेका ओलीले तर सुदूरपश्चिममा भने चुच्चे नक्साको बारेमा तै चुप मै चुप भनेका छन्। नेपालमा चुच्चे नक्साको विषयमा लामै बहस चल्दै आएको छ। विशेषतः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला 2077 जेठ 7 गते मन्त्रीपरिषदले निर्णय गरेर नयाँ नक्सा सार्वजनिक गरेको थियो। नेकपा सरकारको निर्णयप्रति विपक्षीले समेत सहमति जनाएका थिए। सामाजिक सञ्जालमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आँटिलो नेता भनेर समर्थक गर्नेको त्यति बेला कम थिएन। हाल भारतको नियन्त्रणमा रहेको नेपाली भूमि लिपुलेक, लिम्पुवाधुरा र कालापानीलाई समेटेर समेटेर जारी गरिएको नेपालको नक्सा सार्वजनिक भएको 3 वर्षसम्म पनि नेपालले आफ्नो भूमि फिर्ता लिन सकिरहेको छैन। क्रमशः दलका नेताहरूले चुच्चे नक्साको प्रसङ्गलाई बिर्सन थालेका छन्। छिमेकी मित्र राष्ट्र भारत सरकारसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत आफ्नो भूमि फिर्ता ल्याइ छाड्ने ओलीले बताउँदै आएका थिए। अहिले पनि बेला बेलामा ओलीले चुच्चे नक्सा सार्वजनिक गरेको जस लिने गरेका छन्। तर गुमेको भूमि फिर्ता लिने कुरामा भने सरकार पनि मौन छ, विपक्षी पनि मौन छ। यसअघि भारत भ्रमणमा गएका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशसँग जाने बाटोसँग चुच्चे नक्साको भूभाग साट्न सकिने विवादास्पद अभिव्यक्ति दिएका थिए। दर्शकबिन, यता अभियानको क्रममा सो क्षेत्रमा पुगेका तथा उद्घाटनमा सुदूरपश्चिम पुगेका केपी शर्मा ओलीले बिहिबारको कार्यक्रममा चुच्चे नक्साबारे भुलेको र केही नबोलेपछि जनताहरू आक्रोशित बनेका छन्। सुदूरपश्चिम सिमानामा क्षेत्रमा पुगेर पनि उनले चुच्चे नक्सा फिर्ता गर्ने बारेमा सरकारको ध्यान आकर्षित गर्न बिर्सिएका थिए। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, नेपाल यति बेला ऋणले चुर्लुमै डुबिरहेको छ। यस्तो अवस्थामा मिसन 84 भन्दै आएका केपी शर्मा ओली र रवि लामिछानेले फेरि चुनावको चर्चा गर्न थालेका छन्। मध्यावधिको चुनावको चर्चा गर्ने थालेपछि उनीहरूको आलोचना भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पनि यसको चर्को आलोचना गरेका छन्। मिसन 2084 का लागि तयार रहन पार्टी पंक्तिलाई निर्देशन गर्दै आएका ओली र रवि लामिछाने दुवै मध्यावधि चुनावको कुरा गर्न थाल्नु रोचक संयोग मात्र बन्न थालेको छ। दुवैले मध्यावधि शब्द उच्चारण गर्न आफ्ना पार्टीका केन्द्रीय कमिटी बैठक जस्तो महत्त्वपूर्ण थलो रोज्न थालेका छन्। दर्शकवृन्द, केपी शर्मा ओली र रवि लामिछानेले कसले पहिला मिसन 84 शब्द उच्चारण गर्यो ठ्याक्कै थाहा छैन, तर यी दुई नेताबीच पछिल्ला दिनमा अनौठो संयोग भेटिएको छ। मध्यावधि चुनावको चर्चा संविधानले सजिलै नदिने अनि जारी सत्ता समीकरण भत्काउन समेत असहज अवस्थामा यी दुवै प्रतिपक्षी नेताहरूले मध्यावधि चुनावको कुरा गर्न आआफ्ना दलको केन्द्रीय समितिको बैठक जस्तो महत्त्वपूर्ण थलो रोजेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले अघिल्लो साता पार्टीको छैटौं केन्द्रीय कमिटी बैठकमा बोल्ने क्रममा अकस्मात मध्यावधि चुनावको प्रसङ्ग निकाल्दा सहभागीहरू छक्क परेका थिए। पार्टी मुख्यालय च्यासलमा 6 मङ्सिरमा ओलीले भनेका थिए, देशमा जुन खाले राजनीतिक, सांस्कृतिक र आर्थिक विचलन बढ्यो त्यसलाई हेर्ने हो भने हामी मिसन 84 भन्दै टुलुटुले हेर्दै बस्ने कुरा आउँदैन। सत्ता गठबन्धनले यसै गरी अक्षमता देखाउँदै गयो भने हामी मध्यावधि चुनावसम्म जानलाई पनि तयार हुनुपर्ने केपी शर्मा ओलीले बताएका छन्। ओलीकै लोलीमा बोली मिलाउँदै सांसदको चौथो ठूलो दल रासपाका सभापति रवि लामिछानेले बुधबार राति महोत्तरीमा मध्यावधि चुनावको प्रसङ्ग कोट्याएका थिए। लामिछानेले बैठकमा भनेका थिए, हामीले मिसन 84 को तयारी गर्ने हो, तर ठूला भनिने दलहरूभित्र रडाको सुरु भएको छ। यिनीहरूले झगडाका क्रममा आफ्ना दल नै फुटाउन सक्छन्। परिस्थितिले बिचैमा मध्यावधि चुनावमा पुर्याउन सक्छ, तयारी बसौँ भनेर उनले निर्देशन समेत दिएका थिए। रवि लामिछानेले पुराना दलहरूले 81, 82, 83 साल ठिकै काम देखाउन सके भने आफूलाई प्रतिपक्षमा बस्न अप्ठ्यारो नहुने दावी गर्दै रहे पनि व्यथिति बढ्दै गए मिसन 84 को नारा फेरिन सक्ने धारणा राखेका थिए। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा आज आदेश आउन सक्ने सम्भावना रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा आज उच्च अदालत पाटनबाट आदेश आउने सम्भावना रहेको छ। काठमाडौँ जिल्ला अदालतले दिएको थुनचेक आदेश विरुद्धको पुनरावलोकन निवेदनमाथिको सुनवाई सकिएकाले आज आदेश आउन सक्ने सम्भावना रहेको छ। उच्च अदालत पाटनमा गत हप्तादेखि न्यायाधीश द्वय जनक पाण्डे र प्रकाश खरेलको इजलासमा भएको सुनवाईमा बिहिबार सबै पक्षको बहस सकिएको छ। मंगलबार प्रतिवादीका तर्फबाट वकिलको बहस सकिएको थियो भने बुधबार र बिहिबार खाजा समय अघि सरकारी वकिलको बहस सकिएको थियो। बिहिबार खाजा समयपछि प्रतिवादीका वकिलले जवाफी बहस सकेसँगै सुनवाई सकिएको पाटन उच्च अदालतका सहरजिस्ट्रार तीर्थराज भट्टराईले जानकारी दिएका छन्। न्यायाधीश द्वयको इजलासमा उक्त मुद्दा हेर्दैमा राखिएको छ। सम्भवतः शुक्रबार आदेश आउने भट्टराईको भनाइरहेको छ। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा निकै ठूला नेताहरू समेत परेका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नेपाल सरकारका मन्त्री र उच्च सरकारी अधिकारी समेत संलग्न भएको भन्दै पूर्व उपप्रधानमन्त्री तथा एमाले नेता टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँड तथा तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सहित 22 जना विरुद्ध मुद्दा चलेको छ। उक्त मुद्दामा गत असार 1 गते काठमाडौँ जिल्ला अदालतले दुई जना बाहेक सबै अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। थुनामा परेकाहरूले थुनछेक आदेश विरुद्ध उच्च अदालतमा पुनरावेदन दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको युएई भ्रमणका क्रममा छुटेका यात्रुसँग माफी माग्दै सुदन किराँतीले फोन नउठाउने र मेल नहेर्ने छुट्नु भएछ भनेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बुधबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको युएई भ्रमणका क्रममा छुटेका 31 जना यात्रुसँग माफी मागेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारको तर्फबाट माफी मागेका हुन्। माफी माग्दै उनले युएई जाने यात्रुले फोन नउठाउने र मेल नहेर्ने गरेकोले छुटेको दावी गरेका छन्। उनले भने, भर्खर नेपाल एयरलाइन्स चढेर सम्माननीय प्रधानमन्त्री दुबई जानु भएको छ। 31 जना यात्रु छोडियो भनेर समाचार आएका छन्। आज धेरै छापिएको छ, मेरो पनि नाम छापिएको छ। ठिकै छ, मेरो बाउको नाम कहिले छापिएन। 274 जना प्यासेन्जर मध्ये 31 जना छोडियो। हाम्रो जहाजको सेड्युल 11 बजेर 30 मिनटमा थियो, तर भिभिआइपी सवार हुने भएकाले परराष्ट्रको चिठी निर्देशनको आधारमा झन्डै 2 हप्तादेखि नै हामीलाई सार्न लगाइएपछि बाध्य भएका थियौँ। संसारमा जहाँ पनि सार्नु पर्दछ, फोन हुनेलाई फोन र मेल हुनेलाई मेल पठाएका हौँ। फोन नउठाउने र मेल नहेर्ने छुट्नु भएछ, सुदन किराँतीले बताएका छन्। उतैबाट टिकट काटेर आएकाहरू छुट्नुभयो, उहाँहरूसँग सम्बन्धित निकायले माफी पनि मागिसकेको छ। मन्त्री भएकाले म पनि क्षमा माग्न चाहन्छु। नियम अनुसार नै उहाँहरूलाई होटलमा राखेर आज बेलुकासम्म हामी गन्तव्यमा पठाउँछौँ, उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता युरोपियन युनियन EU यसको एयर सेफ्टी कमिटीले नेपाली विमान कम्पनीलाई राखेको कालो सूचीलाई निरन्तरता दिएको छ।